नमस्कार। अब हामी चाहिँ आज जाँदैछौँ काठमाडौँ।
यतै होला मन्दिर
हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ?
मुगलिङ आइयो।
मुगलिन आइपुग्यौँ। यता हुनुहुन्छ हाम्रो शिव सर, अब यता म छु। दुईजना मम्मीहरू पुरा सम्झिने सम्झिने। ल राम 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 राम। कता हिँड्नु भएको मम्मीहरू?
घुम्न काठमाडौँ जाने,
काठमाडौँ।
कस्तो लागिरह हजुरहरूलाई?
घुम्न जाने,
कस्तो लागिरह?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
बाबा दुईजना सँगै उहाँ मिथुकरमा सँगै साथी भएको मान्छे अहिले त सम्झिने सम्झिने है।
सुन्तला खाँदै
लौ लौ राम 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 राम। हामीलाई पुरा सुन्तला नदिने, आफूहरू मात्रै खाने।
आज आइन्छ त।
ओहो ल, अनि जाडो भएन हजुरहरूलाई?
भएन गरिब कहाँ
ए
ज्याकेट खोलिदिए गरिब मान्छे के जाडो हुने।
ल ठिक छ, ल ठिक छ।
यो मुगलिङ बजार आउनु लाग्यो।
हामी ल मुगलिङको बजारतिर आउन। यो चाहिँ त्रिशुली होइन त?
डुम्री खोला
डुम्री खोला। यो चाहिँ त्रिशुली होइन त? के राम्रो के डाँडा पनि फर्क परेको। ल यता हामी 100 कतिको स्पिडमा ल्याउनु भयो यहाँ। हामी काउसेतीमा हिँडेको, काउसेतीबाट हिँडेको हामी कति बजे?
ठ्याक्कै एक घन्टा भयो। एक घन्टामा झन्डै मुगलिङ बजारै आइयो।
त्यही त नि, हजुर त उडाएर लिएर आउनु भयो कि यस्तो।
हो ठ्याक्कै।
यहाँ मम्मीहरूको सातो गइसक्यो, सातो गएर बिचरा सुन्तला खानु भएको डराएर के त नि।
है
अब
बाटो ठिक छ नि,
कति सफा छ क्या त्रिशुल नदी। यो कस्तो चुच्चो छ डाँडा है।
यो डाँडो तिखारिएको रहेछ चारैपट्टिबाट।
चारैपट्टि तिखारेको त त्रिशुल जस्तो रहेछ कि डाँडा पनि। यो डाँडा चाहिँ कस्तो त्रिभुज जस्तै छ, उताबाट हेर्दा पनि त्रिभुज, यताबाट हेर्दा पनि त्रिभुज जस्तै।
यसरी डाँडो जस्तो डाँडा त
म चाहिँ काठमाडौँ जानु भनेदेखि मैले चाहिँ ठ्याक्कै कहिले नआउने पिम्पल पनि एकैचोटि आएको पिम्पल, यत्र कत्रा कत्रा आएको पिम्पल, कति ठुल्ठुलो आएको पिम्पल काठमाडौँ घुम्न जानु भनेर होला कि पिम्पलले।
डरै छ। घुम्नु पो झन्
मेरो पिम्पल काठमाडौँ घुम्न जानु भनेर कति छिटो आएको कि
रातभर नसुतेर नआउनु त बसेको कि
होइन। अनि त बसेकै होइन म। पिम्पलले के भने भन्दा काठमाडौँ घुम्न जान्छु भनेर। ल
बेलुका बेला सुत्ने, बिहान बेला सुत्ने,
त्यहाँ धेरै धेरै मेकअप गरेर
कति राम्रो छ मौसम आज त। हामी काठमाडौँ जाने भनेर है मौसम नै राम्रो भयो आज।
मलाई हिजो पानी पर्ला झैँ भएको थियो, आज घाम लाग्यो राम्रो,
ओके राम्रो भयो आजको दिन त।
दिउँसो भयो आज।
कस्तो दामी छ त्यता भ्यू चाहिँ, वाउ छ भ्यू त। दुईटिटी सम्झिनेहरू हेर न यता मस्त मोला लेखेर सल सल फालिदिएर गर्मी भयो। हेलो, अब चाहिँ हामी मुगलिन आइसकेँ। मुगलिन त कति भागको एक भाग हुन्छ यो? सुन्तलै सुन्तलै छ बाबा बाबा, सुन्तलै सुन्तला।
पातै पातले राखे,
कहाँको सुन्तला हो यो?
त्यति माथि
गोर्खातिर
पातै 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 छ।
हो यहाँभन्दा त मनोकामनै होला नि राम्रो होइन?
सुन्तला त यता यताको
उही हो, यता आउने त्यता जाने।
अझै उता एक्सपेन्सिभ, यता चिप होला, अझै उता एक्सपेन्सिभ सायद। खै के छ अब, त्यतै लिने सुन्तला कि उतै। अब हामी चाहिँ मुगलिङबाट लाग्यौँ बाटो फेरि काठमाडौँतिर।
सुन्तलाको दाना चागेर राखे
ल अर्को अब मनोकामनातिर गएर भेटौँला है त। ल सुन्तला सानो सानो आयो यहाँ त,
तिमी सुन्तला
मसिनो।
यस्तो मसिना आएकाले छोड्दैन।
के हो कि सुन्तला
ए उता ठुल्ठुला छोड्दैन।
यता पनि छ त लाइन, एक लाइनहरू छ, उता चलिरहेछ।
हामी त अहिले कुरिन्टार आउन लागिसक्यौँ। ल मनोकामना माथि जाने केबल कार चलिरह माथि
भन्ला मात्रै हो त्यो के भन्छ अरे काठमाडौँको माथि के अरे बाबु चन्द्र
के अरे चन्द्रगिरी।
चन्द्रगिरी
त्यो अग्लो लाग्यो मलाई
चन्द्रगिरी के
है।
टाढो छ।
म त झन् डराउँछु त्यस्तोमा त। डर्न लागिसक्यौँ हामी। ल है मनोकामना मन्दिरमा चढाउ फुलपाती। त्यसपछि के हुन्छ थाहा छ गीत?
तिमीले भिडियो सानो बनाऊ के।
एक आले तारी थोरै के भएको थियो त्यसो।
ल है कुरिन्टार हामी चाहिँ अहिले मनोकामना आइसक्यौँ।
कामना मन्दिर है, यो मन्दिर जाने प्रवेशद्वार यो ढोका। ल सेट लाएर ए सुन्तलै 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 छ के। ओ my God, के खेती लगाएको होला यसरी सेतै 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 प्लास्टिक बारेर।
है।
तरकारी हो।
प्लास्टिक
आउनु जाँदा उयो बाटो गाडी पनि लिएर गएको थियौँ नि त बिहा भएको साल होइन,
हो, गाडीमा गएको
गाडी पनि लिएर गयो नि त सब परिवार। ल
तिमीहरू बाइकमा गएको थियो,
ए हामी दुईजना बाइकमा हो।
हो,
ए
तिमीहरू बाइकमा गएको, हामीहरू गाडीमा।
पाठो लिएर जाँदाखेरि नि हो कि
मलाई लास्टै बोमिट हुने भएर गाडी नलिएको नचढेको म गाडी।
हो गाडी नचढ।
जाँदैछौँ सर। ए हामी बसेको होटल उ त्यो हो कि अस्ति नै हामी बसेको होटल उ त्यो हो, उ त्यो होइन त? के त्यो होटल नाम उ त्यो व्हाइट कलर लेखाएको छ के त्यो, त्यही थियो नि हामी बसेको।
ए एकचोटि बसेको बसेको सिक्ने भयो।
कता गयो माछा?
ल जाम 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 बसेर जाम।
जाममा पर्यो जाममा बसेर मकै भट्टा खाने कार्यक्रम भइरह है त गाइज।
नुन खुर्सानी खाने हो र?
ए अहिले त नखाने मम्मी, म चाहिँ मकै खाँदैछु, भट्टा खाँदैछु। मम्मीले नुन खुर्सानी म अनि ऊ पनि ल्याउनु भएको, चुक पनि ल्याउनु भएको मम्मी। मैले कता ल्याउनु त त्यो नुन खुर्सानी चुक। मम्मीले त सिजनालाई बोमिट हुन्छ भनेर उहाँ काँक्रो नुन खुर्सानी चुक बनाएर ल्याइदिनु भयो।
बिहानभरि भरि के गर आज, भरे के गर आज।
त्यो गाडी किन हुर्किएर त्यहाँ गएको? त्यो ट्रकलाई त ब्याक गराउनु पर्छ कि खासमा।
यस्तै यस्तै भयो त अनि जाम हुने।
ल कति खाने हो तिमी आफै जिउ।
गरम लाग्यो भएर माछा राखेको छैन
हामी चाहिँ अहिले मलेखु बजार आइसक्यौँ।
यहाँ पाइन्छ माछा।
अँ मम्मी
माछा त कहाँ गएको नि यो माछा बजार जुत्ता घुम्दा चाहिँ बेच्न पकाएको माछा, सुकेको माछा, काँचो माछा।
फिस्लिङ आइछ, फिस्लिङ आइछ,
अहिले बाटो धुलो भएर
कस्तो राम्रो डाँडा काँडा छ।
हिलो जस्तो पो छ यता त।
यो बाटै राम्रो छैन कि, कस्तो नराम्रो बाटो।
यो पानी हालेको
नेपालको बाटो यस्तै त नि, के गर्ने, विकसित हुँदैछ हुन त बिस्तारै
हिलो छ, हिलो
काठमाडौँ सहर जाने बाटो यस्तो छ।
स्लो मोसनमा हुँदैछ कि एकदम।
पर्खा जस्तो छ बाटो।
त्यही त
यो पानी हालेको हो, पैदल जाने रहेछ।
घाँस त कपाल फुले जस्तै सेतै भयो।
यो घाँस खाँदा खाना धुलोले यस्तै भएको थियो नि। काउसदेखि बजार जाँदा बाटोमा धुलै जस्तै
हो ए हजुर बाटो यस्तो छ, जामै जाम, हैरान छ बाटो, बिजोग छ बिजोग। बाटो बन्दैछ बन्न त, अब यस्तो भाँसिएर सडक भाँसिएर यस्तो भएको रहेछ कि, त्यही भएर निर्माण काम हुँदैछ। सिर्साले कसलाई नमस्ते गरेको सिर्सा?
जान्दैन
ए यहाँ टोयलेटमै
सँग बसे
बाटो जाम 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 भएर बेहाल छ बेहाल, हैरान छ हैरान।
भिड त बर्खा हिँड्न त डरै हो त्यो बाटो।
सिर्साले चाहिँ के हेरेको सिर्सा? सिर्सा के हेरेको तिमीले?
हल्को हल्को छ त।
हाई अरे कसलाई हो त हाई गरेको? यता हेर न, यता यता हेर त, यता हाई भन ल,
I
high हेर ल, सन्चै हुनुहुन्छ भन न।
सना सन्चै हुनुहुन्छ
दादा भन्दैन।
अँ तिम्रो दादाको नाम के हो?
5 बजी
के हो नि दादाको नाम
अनि त्यहीको 2 घन्टा भयो हामीहरू।
भन न, दादाको नाम के हो? यहाँ घरिघरि माथि डुब्न लागेको घाम देखेर नमस्कार नमस्कार गरिरहेको छ। जाम छ जाम, बिजोग छ बिजोग। हामी चाहिँ काठमाडौँ 8 बजे पुग्ने टार्गेट थियो, अब 8 त होइन, अब 10-11 चाहिँ बज्छ जस्तो छ। यस्तो छ पुरै जामै जाम जामै जाम जामै जाम, यस्तो बिजोग छ बिजोग छ बिजोग। भगवान कहिले पुग्ने हो काठमाडौँ, टाउको दुख्न लागिसक्यो। यहाँ कतिखेर हिँडौँ भएछ, दौडेको दौडै छ। हामी चाहिँ 9 बिसे आइसक्यौँ, धादिङ 9 बिसे। यस्तो लास्टै जाम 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 भएर हाल भएको छ लौ गाडी त झ्याटुक्क लाउन नि बिर्सेछु भाइ म त। सिर्सा सिर्सा चाहिँ कतिखेर हिँडम भरेछ, दौडेको दौडेछ। छिचा छिचा दौडे छिचा। के हो रे के सिर्सा? मम्मी यता हुनुहुन्छ। सिर्सा दौडेको दौडेछ सिर्सा त ल्या हिँडेको यो त कतिखेर हिँडम भरेछ है मम्मी।
कता जाने हो? बाई बाई भन्दैन, घुम्न भन्दैन
सिर्सा कता आएको? सिर्सा यता हेर न, हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ न सिर्सा।
मम्मी भन, आयो भन्छ ल। बाबा खै जाडो छ यहाँ त है, गाडीमा गर्मी भएको थियो।
जाडो आमा
वाक्क लाग्यो मम्मी हिँड्दा हिँड्दै।
दिनभरि गाडीमा म त हिँडेको छु।
अझै हिँड्नुभयो होला नि त अझ यति धेरै त। सिर्सा
हाई हुँदैन,
के गरेको बेबी?
ए लत्ताले तामाल हान्ने उता आमाले टाउको
बच्चा हो भन्थ्यो।
भन्दै
फाइनल्ली हामी चाहिँ काठमाडौँमा पाइला टेकियो। बल्ल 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 जाममा पर्दा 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 अब
आज त आधी बाटो त जामै जाममा हिँड्ने होला।
हो हैरान भएर त टाउको दुखेर।
लगभग 170 किलोमिटरमा 80 किलोमिटर त
ल मम्मी कस्तो लागिरह हजुरलाई भन्नु त? काठमाडौँ पहिलोचोटि मम्मी काठमाडौँ आउनुभयो नि त 2082 साल 9 महिना 9 गते पहिलोचोटि मम्मी काठमाडौँ आयो नि त।
अहिले बत्तीतिर रमाइलो देखिएको छ के अरे, रमाइलो देखिएको के अरे जाँदा जाँदा
झिलिमिली है। सिर्सा पनि डेढ वर्षमा काठमाडौँ आइने मेरो छोरी त है। हो पहिलोचोटि काठमाडौँ आएको है तिमी? अँ अरे किन आएको नि? ए आएको? ए ल ठिक छ। ल आइयो। अब चाहिँ सर होटेल गएर नुहाइधुवाइ गरेर अनि गुड नाइट गर्ने। हस् बाई गर्थ्यौ बेबी, ल बाई गर न।
बाई।
ल बा शीर्षक बाबालाई चाहिँ कस्तो लागेर कतिको बाटोमा के छ के भयो?
के हुनु हो र, जाममा दिक्कै भयो नि,
हैरान भयो है जाममा?
त्यहाँ उकाला गाह्रो भयो नि एकछिन।
हो म नि दिक्क लाएर। ल म चाहिँ पाँचौँ पटक काठमाडौँ आएँ होला, अनि बोमिट नभएको फर्स्ट टाइम अहिले है बोमिट नभएको चाहिँ। ल किन भन्दा बोमिट नभएको चाहिँ सिर्सालाई लिएर आएर हो कि दुईवटा मम्मीलाई लिएर आएर हो कि सँगै आएर होला के? दुईवटा मम्मी सिर्सा सँगै आएर होला। हौसँग त अस्ति नै गाडी गर्दा नि आएको थिएँ होइन। बाई है गरिदिनु। ए हामी चाहिँ होटल नै आइसक्यौँ। मम्मीहरू गाडीबाट भर्खर चढेर ज्याकेट लाउँदै हुनुहुन्छ। मेरो छोरी चाहिँ यहाँ सुतिसकेको छ। ल मम्मीहरू चाहिँ पुरै ल्याङ फ्याङ हुनुभएको कि 10 बजिसक्यो, खाना खानै छ। अब खाना खाएर फ्रेस हुनु पर्यो। रुम लिन जानुभयो, अब आएर खाना खाएर सुत्ने। Bye, good night, see you. हामी चाहिँ रुममा आयौँ। दुईवटा सिर्सा चाहिँ यहाँ सुतिसकी।
खालि बेलुकाको दुईटा त।
हामी खान्छौँ। सिर्सा हाई गर। खुसी भइसक्यो त लास्ट।
आयो सुन्दा आयो भनेर
जाम जाम।